भएको अवस्था छ, यानि कि हामीले एउटा प्लान वेमा गरेका छौँ। यसमा समन्वय सबै सुरक्षा निकायबिचमा समन्वय भएको छ। विशेष गरेर फिल्डमा खट्ने भनेको एपिएफको पनि यहाँ सपोर्ट छ र नेपाल प्रहरीको तर्फबाट विभिन्न नाका, 24 घन्टा नाकाहरू, त्यसपछि मोबाइल गस्ती पेट्रोलिङ अनि फुट पेट्रोल लगायतका हामीले चाहिँ अनि सूचना सङ्कलन, सादा पोसाकमा सूचना सङ्कलन गरिएको अवस्था छ र कहाँ कहाँ बढी भल्नरेबल एरिया छ, कहाँ बढी समस्याग्रस्त स्थिति छ भन्ने हिसाबले गरिएको छ। फर्स्टमा हेर्दाखेरि मैले यहाँलाई हार्दिक आग्रह के गरेँ भने प्रहरीले लकडाउन भनेपछि मान्छे जहाँ जहाँ छ नाकाहरू बन्द गरेर प्रहरी आम नागरिकको मोबिलिटीलाई चाहिँ कम गरिएको, स्टप गरिएको अवस्था छ। त्यसका लागि चाहिने सम्पूर्ण टुल्स र सम्पूर्ण शक्तिहरूलाई हामी त्यतातिर केन्द्रित गरिएको छ। यति हुँदाहुँदै पनि नियमित काम कार्यको समय प्रहरी जुन नियमित डे टु डे शान्ति सुरक्षा लगायतका अपराध नियन्त्रण लगायतका न्यूनीकरण त्यसको अनुसन्धानको क्रममा प्रहरीले गर्नुपर्ने काममा प्रहरी चाहिँ योजनाबद्ध तरिकाले खटेको अवस्था छ।
जस्तै झन्डै हजुरको
सकेका छ सबैतिर। विशेष गरेर हामीले फर्स्टमा चाहिँ पहिलो लकडाउन हामीले सदरमुकाम केन्द्रित गरेको, नगरपालिका केन्द्रित गरियो। त्यसमा चाहिँ एकदम ठुलो सङ्ख्यामा प्रहरी पनि परिचालन गरिएको थियो र विशेष गरेर दोस्रो स्टेपबाट आएर सम्पूर्ण पालिका स्तरमा पनि अर्थात् जिल्लाभरि लकडाउन गरेको छ। अलिकति प्रहरीको सङ्ख्या चाहिँ कम भएको अवस्था हो। तथापि स्थानीय तहहरू स्वस्फूर्त रूपमा अहिले जागरुक भएको कारणले गर्दा प्रहरीको साङ्केतिक हिसाबमा उपस्थित जे जे छ सङ्ख्यामा, त्योदेखि बाहेक अन्य निकायका मान्छे अर्थात् स्थानीय निकायका जनप्रतिनिधि, स्वयंसेवक, युवा अर्थात् चाहिँ विभिन्न समूहका मान्छेहरूसँग पनि प्रहरीले पनि उहाँहरूले पनि प्रहरीको काममा चाहिँ टेवा पुर्याएको अवस्थाले गर्दाखेरि यो प्रहरीको काममा पनि त्यस्तो समस्या उत्पन्न भएको देखिएको छैन। त्यसलाई पूर्णतया सिल गरिएको अवस्था, तैपनि व्यवहारिक हिसाबले हामीले चाहिँ अलिकति भिन्न अन्य पारीको जिल्ला, नजिकको जिल्लाभन्दा भिन्न किसिमले अलिकति यहाँ बढी प्रकोप बढिएको हाम्रो डाटाले पनि स्पष्ट गरेको छ र राष्ट्रिय रूपमा पनि म्याग्दीमा धेरै रूपले एकदम चाहिँ बढी चाहिँ बढोत्तरी भयो यो कोरोनाको सङ्क्रमितहरूको सङ्ख्या भन्ने त हामीले डाटाले स्पष्ट पारेको अवस्था हुँदाखेरि हामीले यहाँ चाहिँ सटरहरूमा पनि बन्द गरिएको, समग्र रूपमा भन्दा सटरहरू सबै बन्द गर्ने, डोकामा सागहरू बोक्ने, तरकारी फलफुल लगायत कुरा डोकामा बोकेर चाहिँ तत्काल चाहिँ क्षणिक रूपमा सेवा गर्ने हिसाबले चाहिँ हामीले हेरेको छ। यति हुँदाहुँदै दीर्घकालीन रूपमा देखिएको राष्ट्रिय गौरवको आयोजनाहरूमा भएको जो चाहिँ उनीहरूको चाहिँ एक किसिमको सेट प्याटर्नमा बसिसकेको अवस्था छ। दैनिक काम गर्ने ठाउँमा उहाँहरूले स्वास्थ्य मापदण्ड अपनाएर आफ्ना कामहरू निर्बाध रूपमा सञ्चालन गर्ने हामीले दिएको छौँ र त्यस्तै समस्याग्रस्त अर्थात् मराउ पराउ लगायत चाहिँ अर्थात् बिरामीकै हिसाबमा एम्बुलेन्स, औषधिजन्य चिजवस्तुहरूलाई मिडियाकर्मी साथीहरूलाई पनि सूचना सङ्कलन गर्ने हकमा त्यसलाई चाहिँ व्यवस्थित गर्नलाई हामीले सुचारू गरेको अवस्था। त्यहाँदेखि बाहेक हामीले चाहिँ पारी बेनी भन्दा पनि यहाँ अझ कडा रूपमा तपाईँहरूले देख्नु भएको छ, कुनै पनि सटर नखोल्ने भन्ने हिसाबले त्यो कन्सेप्टमा गएको छ। किनभने पहिले पहिले अलिकति खाद्यान्न पसललाई छुट दिने भन्दाखेरि हामीले यहाँ डाटा सर्वे गर्दा 80% चाहिँ खाद्यान्न पसलको बजार रहेछ हाम्रो सटरहरू। त्यस कारणले गर्दा यसले पनि अझै हाम्रो जुन मकसद र उद्देश्य हो, लकडाउनको उद्देश्य, त्यसलाई परिपूर्ति गर्न नसकेको अवस्था हामीले मूल्याङ्कन गऱ्यौँ पहिलो फेजको लकडाउनमा सदरमुकाम। त्यसपछि दोस्रो फेजदेखि हामीले सटरहरू सम्पूर्ण बन्द गरेर मान्छेको मोबिलिटी स्टप गर्ने अति आवश्यक एकदम मैले अघि यहाँलाई हार्दिक आग्रह गरेँ, अति आवश्यक चिजवस्तु बाहेकलाई चाहिँ हामीले बन्द गर्ने भनेर गरियो। र पारीबेनीको हकमा यहाँले सोधिहाल्नु, पारीबेनीका सम्पूर्ण हिसाबले हाम्रो वारीबेनी अर्थात् म्याग्दीसँग सरोकार देखियो उहाँहरूको जीवनशैली, खानपान, डे टु डे गतिविधि लगायतका कुरामा हो। त्यो हिसाबले गर्दा हामीले यहाँ जस्तो ट्रिट गरिएको छ त्यहाँको मान्छेलाई पनि त्यही तरिकाले हामीले ट्रिट र व्यवहार गरिएको अवस्था हो।